नमस्कार, म गोल्डन सुनगाभा इङ्ग्लिस सेकेन्डरी स्कुलको नेपाली शिक्षक रबिन ढकाल। विद्यार्थी भाइ बहिनीहरूलाई मैले योभन्दा अघिल्लो कक्षामा शब्द र यसका साथसाथै विकारी र अविकारी शब्दको बारेमा पढाएको थिएँ र आजको कक्षामा
नाम हामी पढ्दैछौँ। अब यो नाम बारम्बार हामीलाई थाहा छ, नाम के हो कसो हामी भन्छौँ नि त, सोधिरहेका हुन्छ कहिलेकाहीँ कसैले आएर सोध्नुहुन्छ तिम्रो नाम के हो अथवा तिम्रो नाम भन, अथवा कुनै पनि मान्छेले नयाँ मानिस तिमीहरूको घरमा आउनु भने सोध्नुहुन्छ, अथवा नानी बाबु तिमीहरूको नाम के हो अथवा तिम्रो नाम के हो बा सोधिरहनु भएको हुन्छ, सोध्नुहुन्छ नि हो। त्यसैले हामीले नाम त बाह्रै पटक हामीले अथवा बाह्रै महिना बाह्रै वर्ष जयौँ समय पनि हामी त्यो सुनिरहेका हुन्छौँ नि। सधैँभरि नाम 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 हामी भनिरहेका हुन्छौँ। विद्यालयमा गयो गुरुले सोध्नुहुन्छ तिम्रो नाम के हो, अथवा छिमेकीमा कसैले अथवा छिमेकीको दाजु अथवा कहीँबाट आउनुभयो तिमीहरूलाई सोध्नुहुन्छ भाइ तिम्रो नाम के हो, सबैले सोध्नुहुन्छ। अब के हो त वास्तवमा त्यसलाई हामी कसरी चिन्ने त, नाम चाहिँ के हो त, केलाई नाम भन्छौँ, जुन अब मैले प्रश्न पार्न लागिरहेको छु। यहाँ पहिले तिमीहरूले माथि मैले दिएको उदाहरण हेर्ने र उदाहरणपछि परिभाषा पनि त्यहीँ उल्लेख गरेको छु र उक्त परिभाषालाई पनि विद्यार्थीले पढ्दै जाने। जस्तो मैले के गरेको छु, पहिले हरि गयो भन्ने वाक्य लेखेको छु र त्यहाँ राम्रोसँग ध्यान दिने, मैले रेखाङ्कन पनि गरेको छु, त्यहाँनिर हरिमा रेखाङ्कन गरेको छु। दोस्रो वाक्य पनि हेर्ने, सहरबाट मानिसहरू आए भन्ने वाक्यमा मैले सहरलाई रेखाङ्कन गरेको छु। त्यसपछि अर्कोमा हिमाल भनेर गरेको छु, हिमालको हिउँ पग्लिएछ भनेर मैले वाक्य त्यहाँ लेखेको छु, त्यसमा मैले हिमालमा रेखाङ्कन गरेको छु। त्यसै गरी अर्को वाक्यमा मैले भाइ निदायो भनेर लेखेको छु, त्यहाँ भाइमा रेखाङ्कन गरेको छु जुन हामीले देख्न सक्छौँ। त्यसपछि अर्को तेल सस्तो छैन भन्ने वाक्य लेखेको छु मैले त्यहाँ, त्यसमा मैले तेलमा रेखाङ्कन गरेको छु। त्यसै गरी अनि अर्को पोखरा राम्रो सहर हो भनेर त्यहाँ मैले वाक्य लेखेको छु, जसमा मैले पोखरामा रेखाङ्कन गरेको छु। त्यसो भए मैले यहाँ रेखाङ्कन गरेका जुन जुन शब्दहरू छन् नि ती शब्दहरू नाम हुन्। ध्यान दिने, मैले यहाँ जुन जुन शब्दहरूमा रेखाङ्कन गरेको छु त्यो शब्दहरूलाई हामी नाम भनेर भन्ने गर्दछौँ। अब त्यसो भए वास्तवमा नाम के हो त? नाम हामीले अब सजिलै भन्न सक्छौँ। जस्तो यहाँ हरि, हरिले यहाँ के गरेको छ, कुनै पनि व्यक्तिलाई चिनाएको छ। हरि भनेको कुनै एउटा व्यक्ति होइन, कुनै सम्बन्धित एउटा व्यक्ति हो नि, हो व्यक्तिलाई हरिले चिनाउने काम गरेको छ। सहरले ठाउँलाई चिनाएको छ। त्यसै गरी हिमालले पनि त्यसपछि ठाउँलाई नै चिनाएको छ। त्यसपछि तेलले यो कुनै पनि पदार्थलाई चिनाएको छ। अब यो पोखराले पनि कुनै पनि ठाउँलाई चिनाएको छ। अब यो भाइले पनि व्यक्तिलाई चिनाएको छ। त्यसो भए हरि व्यक्ति, सहर ठाउँ, हिमाल ठाउँ, भाइ व्यक्ति, तेल पदार्थ, पोखरा ठाउँ, यी सबैले बुझाउने काम गरेको छ भने त्यसलाई हामी नाम भन्छौँ। त्यसैले मैले परिभाषामा लेखेको छु, कुनै पनि व्यक्ति, वस्तु, स्थान, समय, ठाउँ, परिवेश आदिलाई बुझाउन आउने शब्दलाई नै हामी के भन्छौँ, नाम भन्छौँ। अर्थात् कुनै पनि व्यक्ति, वस्तु, स्थान, समय, ठाउँ आदिलाई चिनाउने काम केले गर्छ, नामले गर्छ। किनकि हरि व्यक्ति, सहर ठाउँ, हिमाल ठाउँ, भाइ व्यक्ति, तेल पदार्थ, पोखरा ठाउँ, यी लगायतका शब्दहरू चाहिँ नाम, यी शब्दहरूले चाहिँ नामलाई चिनाएका छन्। यी शब्दहरूले अथवा यी जुन हरि व्यक्ति, सहरले ठाउँ अथवा ठाउँको प्रतिनिधित्व गरेको छ, हरिले व्यक्तिको, सहरले ठाउँको, अनि हिमालले ठाउँको, भाइले व्यक्तिको, पोखराले ठाउँको, तेलले पदार्थको लाई बुझाउने काम गरेका छन्। त्यसैले यिनीहरू सबै के हुन् त, नाम हुन्। त्यसो भए नाम के रहेछ त? कुनै पनि व्यक्ति, वस्तु, स्थान, समय, ठाउँ, परिवेश आदि बुझाउन आउने जति पनि शब्दहरू छन् ती शब्दहरू नै के रहेछन् त, नाम रहेछन्। अब हामीले त बुझ्नका लागि त सजिलो हुन्छ। त्यसो भए अब नामको बारेमा त हामी केही प्रश्न त भयौँ भनेपछि अब नामले के गरिरहेको हुन्छ त भन्दा तिनै व्यक्ति, वस्तु, स्थान, परिवेश आदिलाई चिनाउने काम गरेको हुन्छ। नामका आधारमा हामी चिन्छौँ नि। मानौ अहिले हामी गोल्डेन सुनगाभा स्कुल, गोल्डेन सुनगाभा स्कुल हामी गोल्डेन सुनगाभा स्कुल भनेर हामी चिनिरहेका छौँ। अब यसको मानौ सुनौलो सुनगाभा राखेको भए पनि हामी के चिन्थ्यौँ त? सुनौलो सुनगाभा भन्दा हामी के बुझ्थ्यौँ? यही हाम्रो गोल्डेन सुनगाभा स्कुलले बुझ्थ्यौँ। त्यसैले नामले त्यस्ता विषयहरूलाई चिनाउने काम गरेको हुन्छ। जस्तो हामीले के भन्छौँ, सगरमाथा भन्यौँ नि, सगरमाथा कुन हो त भन्दा हाम्रो त्यसपछि सोलुखुम्बु जिल्लामा भएको हिमाल नै हामीले बुझ्छौँ त्यहाँनिर। मानौ सोलुखुम्बु जिल्लामा भएको हाम्रो हिमालको नाम चाहिँ अर्कै कुनै राखेको थियो भने हामी केबाट भनेर बुझ्थ्यौँ त भन्दा त्यसलाई हामी अर्कै नामले चिन्थ्यौँ। मानौ कुनै पनि व्यक्ति अथवा एउटा सानो मानिस जन्मियो, त्यसको नाम चाहिँ राम भनेर राखियो भने अब त्यसलाई हामी सधैँभरि के भनेर चिन्छौँ त? राम भनेर चिन्छौँ नि। मानौ त्यसको रामको ठाउँमा त्यसको नाम चाहिँ लकडाउन सिंह भनेर राखिदिएको थियो भने त्यो भोलिदेखि के चिनिन्थ्यो? लकडाउन सिंहै भनेर चिनिन्थ्यो। त्यो जो हामीले चिन्ने राम अब के भनेर चिनिन्थ्यो त भन्दा लकडाउन सिंह भनेर चिनिन्थ्यो। त्यस कारणले गर्दा नामले चाहिँ व्यक्ति, वस्तु, ठाउँ, समय आदि सम्पूर्ण कुराहरूलाई चाहिँ चिनाउने काम गरिरहेको हुन्छ। अब त्यसो भए अन्य मैले यहाँ केही नामहरू राखेको छु, जस्तो राम व्यक्तिको, श्याम व्यक्तिको नाम, त्यसपछि गोपाल व्यक्तिको नाम, विराटको ठाउँको नाम, गोर्खापत्र पत्रिकाको नाम, धरान धनकुटा ठाउँको नाम, काठमाडौँ ठाउँको नाम, पशुपति ठाउँको नाम, असार महिनाको नाम, चामल पदार्थ, स्याउ फलफुल, त्यसपछि सुन्तला फलफुल आदि सबै के हुन् त? नाम हुन्। त्यसो भए अब हामीले नाम छुट्याउन गाह्रो हुँदैन, नाम हामी सजिलै चिन्न सक्छौँ। अब म यो नामका प्रकारहरूतर्फ जान्छु। नामका प्रकारहरू, अब नामका प्रकारहरू कति छन् त? नाम चाहिँ कति प्रकारका छन् त? अगाडि पढेको छ भने हामीलाई थाहा छ नामका प्रकारहरू कतिवटा छन् भनेर कसैले भन्नुभयो भने हामी सजिलै भन्न सक्छौँ। अब नाम चाहिँ कति प्रकारका हुँदो रहेछन् त? 5 प्रकारका नाम हुँदो रहेछन्। अब त्यो नाम सबै नामहरू हामीले छन् नि, ती विभिन्न छुट्टा छुट्टै पढ्छौँ। अब नाम त कैयौँ छन्, सबै नाम त धेरै छन्, त्यसैले ती नाम अन्तर्गत पनि अब कुन कुन नाम चाहिँ छन् त त्यसलाई पनि हामी छुट्टा छुट्टै पढ्छौँ, जुन मैले अगाडि देखाइसकेको छु। पहिलो नाम हाम्रो के हो त भन्दा ब्यक्तिबाचक नाम। ब्यक्तिबाचक नाम अथवा कसैले जातिवाचक नामबाट पनि सुरु गरेको पाउँछ ऊ तिमीहरूले व्याकरण किताबमा, त्यसमा कुनै समस्या होइन, जताबाट सुरु गरे पनि हुन्छ। हामीले जम्मा 5वटा नाम चाहिँ जान्नु पर्यो, त्यसमा तलमाथि यताउति लगेर केही पनि फरक पर्दैन। मैले चाहिँ सर्वप्रथम ब्यक्तिबाचक नामबाट यहाँ पढाउन लागिरहेको छु। ब्यक्तिबाचक नाम भन्नाले केलाई बुझिन्छ त? कस्तो नामलाई चाहिँ हामी चिन्छौँ त ब्यक्तिबाचक नाम भनेर? यहाँ अगाडि हेर्नका लागि म अनुरोध गर्दछु। ब्यक्तिबाचक नाम भनेको कुनै पनि एउटा निश्चित व्यक्ति, वस्तु, स्थान आदिलाई तोकेर वा किटान गरेर बुझाउने नामलाई नै हामी ब्यक्तिबाचक नाम भन्छौँ। यहाँ हामीले हेर्न सक्छौँ नि, ब्यक्तिबाचक नामले कुनै पनि एउटा व्यक्ति, वस्तु, स्थान, समय, ठाउँ त्यही हो भनेर किटान गरेर बुझाउँछ। मानव गोल्डेन सुनगाभा स्कुल भनौँ भने गोल्डेन सुनगाभा स्कुल यही हाम्रै स्कुललाई मात्रै बुझाउँछ, अरू स्कुललाई बुझाउँदैन यसले। मानव हामीले विद्यालय भन्यौँ भने अब धेरै विद्यालयहरू बुझाउँछन् त्यहाँबाट, जस्तो हाम्रो विद्यालय सँगसँगै अन्य विद्यालयहरूका नाम पनि त्यहाँ आउँछन् विद्यालय भन्ने बित्तिकै। तर हामीले गोल्डेन सुनगाभा भन्यौँ भने कसको मात्रै नाम आयो त भन्दा हाम्रो गोल्डेन सुनगाभाको मात्रै नाम आयो। त्यसैले यस्तो तोकेर भनिने नाम चाहिँ अथवा किटान गरेर भनिने नाम चाहिँ नि के कस्तो नाम हो त भन्दा ब्यक्तिबाचक नाम हो। जस्तो हामी हेर्न सक्छौँ नि यहाँनिर मेरो नेपाली किताब, मेरो नेपाली किताब भन्यौँ भने त्यहाँ अरू किताबलाई बुझाउँदैन हो, अरू पनि किताब नाम हुन्, जस्तो सामाजिक, त्यसपछि विज्ञान, गणित, यी भन्यो भने यी सबै नाम हुन्। तर मेरो नेपाली किताब भनौँ भने त्यही नेपाली किताबलाई मात्रै बुझाउँछ। मानौँ हामीले किताब भनौँ त, किताब भनौँ भने त्यहाँ नेपाली पनि पर्छ, त्यसपछि सामाजिक पनि पर्छ, त्यसपछि गणित पनि पर्छ, विज्ञान पनि पर्छ, सबै पर्छ नि। किताब भनौँ भने सबै पर्यो नि। तर नेपाली किताब भन्यो भने चाहिँ हाम्रो नेपाली किताब मात्रै पर्छ, त्यस कारण तोकेर भन्यो त्यो। सगरमाथाले एउटा हिमाल मात्रै बुझिरहेका हुन्छौँ हामी। त्यसो भए यो सगरमाथा चाहिँ के हो त? ब्यक्तिबाचक नाम अन्तर्गत पर्छ। अब मानौ यहाँनिर हिमाल भनिदिएको थियो भने त्यहाँ सगरमाथा मात्रै होइन कि सगरमाथा, मकालु, कञ्चनजङ्घा, अन्नपूर्ण, लोत्से सम्पूर्ण हिमालहरूलाई बुझिन्थ्यो। तर सगरमाथा मात्रै भनौँ भने हामीले त्यही सोलुखुम्बु जिल्लामा भएको सगरमाथा मात्रै बुझ्छौँ। त्यो कुरा तोकेर भनेको छ। जस्तो अब कोरिया, टोकियो, तिहार, मुनामदन, लालीगुराँस, काठमाडौँ आदि मैले उदाहरण यहाँ दिएको छु। त्यो दिएका उदाहरणहरूले सबै के गर्छन् त? त्यही ठाउँलाई मात्रै बुझाएका छन्, अर्को कुनै पनि ठाउँलाई चाहिँ यिनीहरूले बुझाएका छैनन्। त्यसैले ब्यक्तिबाचक नामले कुनै पनि ठाउँलाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि वस्तुलाई, कुनै पनि पदार्थलाई तोकेर नै बुझाउने काम गर्छ। त्यो मात्र हो, अर्को चाहिँ छैन भन्ने अर्थ वहन गर्छ भने त्यस्ता नामलाई हामी ब्यक्तिबाचक नाम भन्छौँ। तोकेर भनिने, जुनलाई तोकेर भनेको छ त्यो तोकेर भने जति नामहरू सबै के हुन् त? ब्यक्तिबाचक नाम हुन्। मानौँ हामीले गाई भनिदियौँ, गाईका त विभिन्न जाति हुन्छन्, विभिन्न प्रजाति हुन्छन् नि त, त्यस कारणले गाईको ब्यक्तिबाचक नाममा परेन यो। तर जसरी हामीले कोरिया भन्यौँ भने कोरिया भनिसकेपछि हामीले के बुझ्छौँ त भन्दा देशलाई बुझ्छौँ। अथवा हामीले देश भन्यौँ भने त्यहाँ त विभिन्न देश पऱ्यो नि त, जस्तो त्यो अन्तर्गत त नेपाल पनि पऱ्यो, भारत पनि पऱ्यो, त्यसपछि चीन पनि पऱ्यो, जापान पनि पऱ्यो, जर्मनी पनि पऱ्यो, सबै परे। तर कोरिया मात्रै भन्यौँ भने चाहिँ के पर्यो त भन्दा त्यो कोरिया मात्रै पर्यो, त्यस कारण कोरिया मात्रै बुझ्यौँ हामीले। त्यसैले जुनलाई भन्न खोजेको छ त्यसलाई किटान गरेर भन्छौँ भने त्यस्ता नामलाई हामी ब्यक्तिबाचक नाम भनेर भन्छौँ। यो कुरा मैले विद्यार्थी भाइ बहिनीहरूलाई बताइसकेको छु। अब म जान्छु नामको दोस्रो प्रकारमा। दोस्रो प्रकार छ जातिवाचक नाम। नामको दोस्रो प्रकार जातिवाचक। अब यो जातिवाचक नाम चाहिँ के हो त, हामी कस्तो नामलाई चाहिँ जातिवाचक नाम भन्छौँ भन्ने कुरा अब बुझ्नलाई एकदमै सजिलो छ। हामीले जब ब्यक्तिबाचक नाम यसभन्दा अगाडि बुझ्यौँ नि, ब्यक्तिबाचक नामको बारेमा हामीलाई थाहा भयो नि, अब त्यसै अन्तर्गत हामीलाई जातिवाचक नाम बुझ्न पनि अत्यन्तै सजिलो छ। अब जातिवाचक नाम भनेको चाहिँ कुनै पनि वस्तु, व्यक्ति, स्थान आदिको साझा वा प्रजाति बुझाउने नामलाई नै हामी के जातिवाचक नाम भन्छौँ। त्यसैले ब्यक्तिबाचक नामले चाहिँ एउटा निश्चितलाई बुझाउँथ्यो, त्यही हो भनेर तोकेर बुझाउँथ्यो भने त्यही व्यक्तिको साझा जातिलाई चाहिँ जातिवाचक नामले बुझाउने गर्दछ। जस्तो हामीले अघि के भनेको थियौँ, जस्तो राम, त्यसपछि मानव श्याम, त्यसपछि हरि, यी शब्दहरू व्यक्ति, यी नामहरू ब्यक्तिबाचक हुन्। अब यिनीहरूलाई समग्र यिनीहरूको जातिमा हामीले बुझ्दा के बुझ्छौँ त भन्दा जस्तो मान्छे हुन् नि त, यिनीहरू मान्छे हुन् कि होइनन्? हो। अर्थात् यिनीहरूलाई हामी त्यसपछि केटा पनि हामी भन्न सक्छौँ, यिनीहरू केटा पनि हुन् नि। त्यसैले अथवा यिनीहरू के हुन सके त विद्यार्थी पनि हुन सके। अब यिनै के हुन सके त यी भने यिनै के हुन सके त एकअर्कामा गाउँले पनि हुन सके। अब यी सबै शब्द मान्छे, केटा, विद्यार्थी, गाउँले, यी सम्पूर्ण शब्दहरू चाहिँ के हुन् त भन्दा यिनीहरूका साझा जातिहरू हुन्। त्यसैले यस्ता साझा जाति बुझाउने शब्दलाई अथवा त्यस्ता नामलाई हामी जातिवाचक नाम भन्छौँ। जातिवाचक नामले चाहिँ एउटा व्यक्तिवाचकले एउटालाई बुझाउँछ भने त्यसको जाति बुझाउने काम चाहिँ केले गरिरहेको हुन्छ? जातिवाचक नामले। जस्तो नदी, कोशी, कोशी भनौँ हामीले, त्यसपछि अर्को कर्णाली भनौँला हामीले, त्यसपछि महाकाली भनौँला हामीले। महाकाली भने पनि लेख्दा महाकाली लेखिरहेको हुन्छ, विद्यार्थी भाइहरूले कतिको ख्याल गरिरहेका छौँ। अब यस्ता यी हेरौँ त हामी, यो पनि नदीको नाम, यो पनि नदीको नाम, सबै नदीको नाम हो नि त। कोशी भनौँ भने एउटालाई मात्रै बुझिन्छ, कर्णाली भनौँ भने एउटालाई मात्रै बुझिन्छ, महाकाली भनौँ भने एउटालाई मात्रै बुझिन्छ। तर हामीले यी सबैलाई संयुक्तमा चाहिँ नदी भन्यौँ भने चाहिँ के भयो त, त्यहाँ यो कोशी पनि बुझियो, कर्णाली पनि बुझियो, महाकाली पनि बुझियो। त्यसै गरी अरू साना ठुला चाहिँ अरुण, तमुर, लिखु, सुनकोशी, तामाकोशी लगायत सबै नदीहरू चाहिँ अब यसले चाहिँ नदी भनेपछि तिनीहरू चिनिए। त्यसकारण यस्तो साझा रूप बुझाउने नाम नै के हो त, जातिवाचक नाम हो। जस्तो अब हामी हेर्न सक्छौँ किताब, मैले अगाडि पनि भनिसकेँ। अब किताब मात्रै भन्यो भने त कुन किताब त, त्यहाँ त धेरैवटा किताब छन् नि त, ती सम्पूर्ण किताबहरूलाई चाहिँ यसले समेट्ने काम गर्छ। त्यसै गरी अब अर्को पोखरी, अब पोखरी भन्ने बित्तिकै त सबै कुरा समेटिहाल्छ, सबै कुरालाई चाहिँ त्यसपछि उल्लेख भइ नै हाल्छ, त्यो हामीले सहजै बुझ्न सक्छौँ भने यस्ता खालका नामहरू अर्थात् कुनै पनि समग्र जाति या प्रजातिलाई बुझाउने नामलाई हामी जातिवाचक नाम भनेर भन्छौँ। विद्यार्थी यसबारेमा पनि प्रश्न भइसकेका छन्। अब त्यसपछि म जान्छु नामको अर्को प्रकारमा। नामको अर्को प्रकार अथवा तेस्रो प्रकार रहेको छ यो समुहबाचक नाम। अब यो समुहबाचक नाम भनेको चाहिँ कस्तो नाम हो त, जुन कुरा चाहिँ म यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई देखाउन खोजिरहेको छु। अब समुहबाचक नाम, हामी कस्तो नामलाई चाहिँ समुहबाचक नाम भन्ने त, त्यसैले यो हेर्न जरुरी हुन्छ। अब जस्तो समूह, समूह भन्ने बित्तिकै के बुझिन्छ? समूहले केलाई जनाउँछ? एउटा कुरा हामीले जान्नुपर्छ, समूह भन्ने बित्तिकै त्यसपछि धेरै भन्ने अर्थ लाग्छ। यो कुरा बुझ्ने है, समूह भन्ने बित्तिकै धेरै भन्ने अर्थ लाग्छ, यो जान्नै पर्छ।
त्यसैले समूहवाचक भन्ने बित्तिकै धेरैलाई बुझाउने भनेर हामीले सामान्य भाषामा पनि बुझ्न सक्छौँ। जस्तो यहाँ के छ त भन्दा धेरैलाई बुझाउने, एउटालाई मात्र बुझाउने होइन कि यहाँनिर अब जस्तो धेरैलाई बुझाउनु पर्छ, धेरैलाई बुझाउने नामलाई नै हामी के भन्दा रहेछौँ? समूहवाचक नाम भन्दा रहेछौँ। कुनै पनि व्यक्ति या वस्तुको समूह वा समुदाय बुझाउने नाम नै के हो त? समूहवाचक नाम हो भनेर मैले अगाडि त लेखिसकेको छु। त्यसो भए समुदाय वा त्यसको धेरै रूप के, जस्तो मानिसहरू, धेरै मानिसहरू भेला भएका छन्, धेरै मानिसहरू चाहिँ जम्मा भएका छन्। अब त्यहाँ चाहिँ हामी त्यस्तोलाई के भन्छौँ त भन्दा जस्तो हुल भनेर भन्छौँ कि त। भने के हो त यी धेरै मानिसहरू जम्मा भयो, त्यहाँ एउटा दुईटा तिनवटा भन्ने त्यो छैन, धेरै मानिसहरू चाहिँ भेला भएका छन् भने त्यसलाई चाहिँ हामी के भनेर चिन्छौँ? मानिसहरूको कत्रो हुल रहेछ हामी भन्छौँ नि। त्यसैले यो हुल चाहिँ के हो त? समूहवाचक नाम हो। जस्तो हामी हेर्न सक्छौँ अब अर्को बिटो। अब यो बिटो धेरै ठाउँ प्रयोग गरिरहेको हुन्छ। एउटा मात्रै छ भने त्यसलाई हामी के भन्छौँ त? लौरो भनेर चिन्छौँ। तर त्यो लौरो धेरैवटा लौरालाई चाहिँ हामीले चाहिँ एक ठाउँमा भेला पारेर राखेका छौँ, एक ठाउँमा बाँधेका छौँ भने चाहिँ त्यसलाई हामी के भनेर चिन्छौँ? बिटो भनेर चिन्छौँ। त्यसैले यो बिटो चाहिँ के हो त? समूहवाचक नाम हो। जब अर्को ताँती, ताँती भन्नाले चाहिँ अब केलाई बुझ्छौँ त हामी भन्दा विशेष गरी यो ताँती भनेको अब यो कमिलासँग सम्बन्धित छ है। ताँती भनेको चाहिँ धेरैवटा कमिला भएको ठाउँ, धेरैवटा कमिला छन् भने त्यसलाई चाहिँ हामी ताँती भन्छौँ। अथवा लस्कर लागेर हिँडेका कमिलाहरू हामीले देख्यौँ भने ताँती भन्छौँ। भने एउटा भयो भने कमिलो भयो, त्यो नेरी एउटा भयो कमिलो, तर त्यो धेरै हिँडेको रहेछ भने चाहिँ के भयो त त्यसको चाहिँ भन्दा ताँती भयो। अब त्यो त्यसैले ताँती के हो त? समूहवाचक नाम हो। जस्तो अब अर्को झुप्पो। अब यो झुप्पो चाहिँ हामी विशेष गरी अङ्गुरमा प्रयोग गरिरहेका हुन्छौँ, विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छँदैछ होला। अब यो झुप्पो हामीले एउटा मात्रै अथवा एक दाना मात्रै भेट्यौँ भने हामी त्यसलाई अङ्गुर भन्छौँ भने त्यो अङ्गुर चाहिँ हामीले धेरैवटा त्यसलाई चाहिँ भेट्यौँ भने त्यसलाई हामी के भन्छौँ त? झुप्पो भन्छौँ। अब त्यसै गरी यस्ता शब्दहरू अब धेरैवटा छन्, जस्तो हुल, बिटो, रास, ताँती, झुप्पो, जन्ती, लस्कर, फौज, समुदाय, बथान आदि। यो हामीले भनेर यहाँ जति भने पनि यो सक्दैनौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पर्यो के त भन्दा कुनै पनि जाति वा समुदायको अथवा कुनै पनि व्यक्ति अथवा कुनै पनि जातिको चाहिँ समूह या समुदाय नै बुझाउने नाम छ भने चाहिँ त्यसलाई हामी के भन्दा रहेछौँ त? समूहवाचक नाम हामी भनेर भन्ने रहेछौँ। त्यस्तो खालकोलाई हामी समूहवाचक नाम भनेर बुझ्ने रहेछौँ। अब त्यसै गरी अब म नामको अर्को प्रकार अन्तर्गत जान्छु। नामको अर्को चौथो प्रकार, हामीले तीनवटा प्रकारहरू सकिसक्यौँ जसमा हामी अब प्रष्ट भइसकेका छौँ। अब हाम्रो चौथो प्रकार छ द्रव्यवाचक नाम। अब यो द्रव्यवाचक नाम भन्नाले चाहिँ कस्तो नामलाई बुझ्छौँ त हामीले? अब त्यो अगाडि मैले यहाँ देखाइरहेको छु, विद्यार्थी भाइ बहिनीहरूले यसलाई पढ्न सक्छौ। मैले त्यहाँ के भनेको छु भने पदार्थलाई बुझाउने, ध्यान दिने, पदार्थलाई बुझाउने तथा नापतोल गरेर परिमाण निकाल्न सकिने, यसले पदार्थलाई बुझाउँछ, यसले यो नामले। अब यस्ता पदार्थहरू चाहिँ कस्ता हुन्छन् त भन्दा नापतोल गरेर परिमाण निकाल्न सक्छौँ तर गन्न सक्दैनौँ भने यस्ता खालका नामहरूलाई हामी के भन्छौँ? द्रव्यवाचक नाम भन्छौँ। हो, योले पदार्थलाई बुझाउँछ। जस्तो मैले भनिसकेँ यहाँनिर तेल, यो तेल हामीले नापतोल गर्न सक्छौँ केमा? लिटरमा। तर मलाई चाहिँ 100 थोपा तेल भनेर अथवा त्यसपछि त्यो तेल चाहिँ 1 2 3 भनेर हामी गर्न सक्छौँ? सक्दैनौँ नि। त्यस कारणले गर्दा गर्न नसकिने तर नापतोल गर्न सकिने यस्ता खालका पदार्थहरू आयो भने यसलाई हामी के भन्छौँ त भन्दा द्रव्यवाचक नाम भन्छौँ। जस्तो हामी चामल हेरौँ न, मानव चामल हामी कसरी निकाल्छौँ अथवा केजीमा निकाल्छौँ, सानो भएछ हामी केजीमा निकाल्छौँ, त्यसको परिणाम त्यही त सानोमा। त्योभन्दा माथि छ भने हामी क्विन्टलमा जान सकौँला, त्योभन्दा अझै माथि हामी विभिन्न परिमाणमा जान सक्छौँ। तर हामी सामान्य हेर्दा चाहिँ त्यो के हो त भन्दा चामललाई हामी जोखेर नै हामी त्यसको परिमाण निकाल्न सक्छौँ। तर हामीले चामलको चाहिँ एक दाना, दुई दाना, तिन दाना, चार दाना, पाँच दाना भनेर हामीले गन्यौँ भने यसको परिमाण निकाल्न सक्छौँ हामीले? कदापि पनि निकाल्न सक्दैनौँ। त्यस कारणले गर्दा चामल चाहिँ के हो त हाम्रो द्रव्यवाचक नाम भयो। अब त्यसै गरी चाहिँ हाम्रो अर्को सुन। अब यो सुन एउटा पदार्थ हो। अब यो सुन नाप्ने पनि विशेष गरी एउटा छ नि, हामी नाप्छौँ नि त कति, अब विशेष गरी नेपालमा चाहिँ क्यारेटमा नापिन्छ सुनलाई। अब जुन अब त्यो क्यारेटभन्दा अरू चाहिँ हामी जस्तो एउटा सुन, दुईवटा सुन, तिनवटा सुन हामी नाप्छौँ त कदापि पनि नाप्दैनौँ। त्यस कारणले गर्दा यो गन्न सक्दैनौँ हामीले। त्यसैले परिमाण निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, यसको नापतोल नै गर्नुपर्छ भने त्यस्ता खालका नामलाई चाहिँ हामी के भन्छौँ त भन्दा द्रव्यवाचक नाम भन्छौँ। जस्तै फलाम, सुन, तेल, पानी, चामल, पिठो लगायतका यस्ता सम्पूर्ण नामहरू चाहिँ द्रव्यवाचक नाम अन्तर्गत पर्दछन्। अब हाम्रो त्यसपछि नामको अर्को प्रकार अन्तर्गतमा जान्छु। नामको अर्को प्रकार रहेको छ हाम्रो भाववाचक नाम। त्यसो भए अब यो भाववाचक नाम चाहिँ कस्तो नामलाई भन्छौँ त हामी, जुन कुरा हामी हेर्न सक्छौँ। अब जस्तो हाम्रो अर्को आएको छ त भाववाचक नाम है। अब यो भाववाचक नाम, अब यो भाव छुट्टै यो छोडिदिउँ, भावको परिभाषा यताउति अहिले हामीलाई छैन, पछि हामी पढ्छौँ व्याकरणमा छुट्टै हामीले यो भाव भन्ने शीर्षक पढ्छौँ, त्यति बेला नै म त्यहाँ प्रस्तुत गर्नेछु। अहिले भनेको भाववाचक नाम भन्ने बित्तिकै ठ्याक्कै द्रव्यवाचक नामको यसको उल्टो अथवा द्रव्यवाचक नामको ठ्याक्कै उल्टोको रूपमा हामी यसलाई बुझ्न सक्छौँ। द्रव्यवाचक नाममा हामीले भनेको थियो नापतोल गरेर परिमाण निकाल्न सकिने। भाववाचक नाम भनेको चाहिँ कस्तो भन्दा नाप्न तथा तौल गर्न नसकिने, तर त्यसलाई सामान्य अनुभूतिबाट अनुभव गर्न मात्र सकिन्छ भने त्यस्ता नामलाई हामी भाववाचक नाम भन्छौँ। नापतोल गरेर जोखेर परिमाण निकाल्न सक्दैनौँ, तर सामान्य मानवीय संवेदना या अनुभूतिका आधारमा चाहिँ हामी त्यसलाई के गर्छौँ, एउटा अनुमान चाहिँ गर्न सक्छौँ। तर त्यो हामीले गरेको अनुमानको आधारमा चाहिँ त्यसको मापन त होइन नि त, ठ्याक्कै निश्चित त्यसले भन्न खोजेको त्यही मापन त त्यो होइन नि त। तर हाम्रो के त भन्दा सामान्य अनुभूति मात्रै गर्न सकिन्छ भने त्यस्ता खालका नामलाई हामी के भन्छौँ भन्दा भाववाचक नाम भन्छौँ। जस्तो यो माया हेर न, अब यो माया नाप्न सकिन्छ मानव अथवा हरेक अभिभावकले हाम्रो त्यसपछि सन्तानलाई माया गर्नुभएको हुन्छ नि, तर कति माया गर्नुहुन्छ त्यो के हामी त्यसपछि नापेर यति केजी माया गर्नु हुँदो रहेछ अथवा यति चाहिँ अथवा यति क्विन्टल माया गर्नु हुँदो रहेछ, यति बोरा माया गर्नु हुँदो रहेछ, हामी यो निकाल्न सक्छौँ त? सक्दैनौँ नि। हामीले उहाँले त्यो अनुभव गरेर अथवा हामीले चाहिँ अनुभूति गरेर चाहिँ मलाई धेरै माया गर्नु हुँदो रहेछ अथवा मलाई कम माया गर्नु हुँदो रहेछ, हामीले एउटा अनुभूति गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, तर त्यसपछि कति नै हो भनेर हामी नाप्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा त्यस्ता नामहरू सबै के हुन् त? भाववाचक नाम हुन्। माया, दया, कसैले कुनैमा दया गर्यो भने अब यो दया कतिको दया गर्यो त नाप्न सकिन्छ? सकिँदैन। त्यसकारण चाहिँ दया के हो त? भाववाचक नाम हो। अब अर्को पीडा हेरौँ न। अब जस्तो पीडा, अब मान्छे पीडा अथवा दुःख, अब जुन छँदैछ नि दुःख, त्यसपछि यो शोक, यी के हुन् त भन्दा सबै भाववाचक नाम हुन्। यो हामीले अनुभूति मात्रै गर्ने हो, दुःख अनुभूति गर्ने हो। मान्छेलाई चाहिँ कति मुरी दुःख पर्यो, मान्छेलाई चाहिँ कति किलो दुःख पर्यो नाप्न सकिन्छ? सकिँदैन कदापि पनि। मान्छेलाई कति पीडा छ भन्दा यति त मान्छेलाई 5 केजी पीडा परेछ अथवा त्यसलाई चाहिँ 1 केजी मात्रै पीडा परेछ, यो भन्न सकिन्छ? सकिँदैन नि। त्यस कारणले गर्दा पीडा के हो, शोक के हो, सबै भाववाचक नाम हुन्। अब यसमध्ये मैले नामका प्रकार पनि विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न बनाएँ। नामका प्रकार पनि हामीले पढिसक्यौँ।
आजलाई यति नै। पदवर्ग सम्बन्धी अन्य कुराहरू बाँकी अन्य भिडियोमा लिएर आउने जानकारी दिँदै आज भने म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
From the depth of our soul, to bright and future is our goal.